यदि तपाईहरुसँग ड्राइभिङ लाइसेन्स छैन, तपाईहरु ड्राइभिङ लाइसेन्स भर्न खोजिरहनु भएको छ अनलाइनदेखि, कुनै एजेन्टसँग नगएर तपाईहरु घरबाटै आफ्नो ड्राइभिङ लाइसेन्सको फर्म कसरी भर्न सकिन्छ भन्ने कुरा तपाईहरु खोजी गर्दै हुनुहुन्छ भने आजको भिडियो तपाईहरुको लागि एकदमै स्पेसल हुनेछ। किनकि मैले आजको भिडियोमा तपाईहरुलाई आफ्नै मोबाइलबाट अथवा चाहिँ आफ्नै घरबाट ल्यापटपबाट अनलाइन ड्राइभिङ लाइसेन्सको आवेदन फर्म कसरी दिने, यसको प्रक्रियाहरू के के हुन्छ, के के हामीले प्रक्रियाहरू पुरा गर्नुपर्छ भन्ने कुरा म तपाईहरुलाई आजको भिडियो अन्तर्गत रहेर सिकाउनेछु। यदि तपाईहरुले पनि यो कुरा जान्न चाहनुहुन्छ, तपाईहरुले अनलाइन ड्राइभिङ लाइसेन्स भर्न चाहनुहुन्छ र यसमा नयाँ नियम आएको छ साथीहरू, नयाँ नियम के के छ र यसको प्रक्रियाहरू के के हुन्छ भनेर यदि तपाईहरु जान्न चाहनुहुन्छ, आफ्नै मोबाइलबाट अथवा आफ्नै ल्यापटपबाट अनलाइन ड्राइभिङ लाइसेन्सको फर्म भर्न चाहनुहुन्छ भने तपाईहरुले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म एउटा पनि स्टेप स्किप नगरेर हेर्नुहोला। यदि तपाईहरुले कुनै पनि स्टेपलाई स्किप गरिदिनु भयो भने तपाईहरुले केही कुराहरू मिस गर्नुहुनेछ र तपाईहरुले अनलाइन ड्राइभिङ लाइसेन्स भर्न सक्नुहुने छैन। त्यसैले पहिले भिडियो हेर्नुहोला। भिडियो कम्प्लिट हेरिसकेपछि तपाईहरुले पक्कै पनि घरबाटै आफ्नो ड्राइभिङ लाइसेन्सको फर्म भर्न सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला, किनकि मैले यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरुको लागि लिएर आइरहनेछु र तिनी भिडियोहरू अपलोड गर्ने क्रममा सबैभन्दा पहिले तपाईहरुलाई नोटिफिकेसन आउनेछ। र यदि भिडियो हेरिसकेपछि तपाईहरुलाई भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक र सेयर गर्न नबिर्सिनुहोला भन्दै म तपाईहरुलाई आफ्नो मोबाइल अथवा मेरो ल्यापटपको स्क्रिन सेयर गरेर देखाउँदैछु, हेर्दै गर्नुहोला।
त्यसको लागि साथीहरू तपाईहरु सबैभन्दा पहिले आफ्नो मोबाइल अथवा ल्यापटप अथवा कम्प्युटरमा रहेको गुगल क्रोममा जानुहोला। गुगल क्रोममा यसरी क्लिक गरिसकेपछि गुगल क्रोम ओपन गर्नुहोला। गुगल क्रोम ओपन भइसकेपछि तपाईहरुले यसमा चाहिँ के राख्नुपर्ने हुन्छ भने www.dotm.gov.np भनेर यातायात व्यवस्था विभागको चाहिँ वेबसाइट हो यो। यो वेबसाइट चाहिँ हाल्नुपर्ने हुन्छ। यसरी इन्टर गर्नुहोला। यसरी तपाईले यो हालिसकेपछि यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईहरु देखिरहनु भएको छ। यो एउटा नोटिफिकेसन छ। यो नोटिसलाई पढ्न पनि सक्नुहुन्छ। अब नपढ्ने भएपछि यसलाई चाहिँ यहाँबाट कट गरिदिनु होला। र यस्तो खालको इन्टरफेस तपाईहरुले देख्न सक्नुहुन्छ। यसको चाहिँ यो वेबसाइट हो। यो वेबसाइटभित्र अब हामीहरू चाहिँ यसरी तल स्क्रोल गर्नुहोला। स्क्रोल गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो मैले माउसको कर्सर जहाँनिर चलाइराखेको छु त्यहाँनिर ध्यान दिएर हेर्नुहोला। अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली भनेको छ। अब यो चाहिँ तपाईको अरू साइडमा पनि हुनसक्छ कहिलेकाहीँ, तपाईहरु देख्न सक्नुहुन्छ। यसलाई नै खोज्नुहोला, अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली भन्ने छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ, पहिला रजिस्टर गर्नुपर्ने हुन्थ्यो भने अब अहिलेको यो नयाँ नियममा तपाईले आफ्नो मोबाइल नम्बर र तल दिएको क्याप्चा हानेर यसलाई चाहिँ लगइन गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल नम्बर राख्ने ठाउँ छ र यहाँनिर चाहिँ के छ, तलतिर चाहिँ यसमा दिएको क्याप्चालाई यहाँनिर राख्ने ठाउँ दिएको छ। यो दुईटा कुरा ध्यान दिनु होला। तपाईले आफ्नो मोबाइल नम्बर चाहिँ यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। मैले आफ्नो मोबाइल नम्बर टाइप गर्दैछु। यसरी मोबाइल नम्बर टाइप गरिसकेपछि यहाँनिर तलतिपट्टि दिएको त्यो क्याप्चामा माथि चित्रमा देखिएको अक्षरहरू प्रविष्ट गर्नुहोस् भनेको छ। त्यहाँ चाहिँ जस्तो लेखेको छ त्यही अक्षरहरूलाई यहाँनिर लेख्नुहोला। GRYD8 भनेर चाहिँ मैले यसलाई माथिको क्याप्चालाई जस्ताको तस्तै तल चाहिँ यहाँ लेखेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। यति गरिसकेपछि साथीहरू नेक्स्ट गरिदिनु होला यहाँनिर। अब यो नेक्स्ट गरिसकेपछि तपाईँहरूको मोबाइलमा एउटा ओटिपी जस्तो एमपिन भनेर आउनेछ। तपाईँको मोबाइलमा जुन नम्बर तपाईँले त्यहाँ राख्नुभएको छ त्यो नम्बरमा चाहिँ एउटा म्यासेज आउँछ 6वटा अङ्कको, त्यो अङ्कलाई चाहिँ यहाँनिर राख्नु होला एमपिन भनेर 14571। अब मैले यो एमपिन राखिसकेको छु, तपाईँहरू पनि यसै गरी गर्नुहोला। यति भइसकेपछि अब यहाँनिर नेक्स्ट भन्ने अप्सन छ, नेक्स्टमा क्लिक गर्नुहोला। अब नेक्स्टमा क्लिक गरिसकेपछि अब सबैभन्दा हामीले ध्यान दिनुपर्ने कुरा भनेको यहाँनिर हुन्छ। तपाईँहरू यहाँनिर आइसकेपछि फर्स्टमा भनेको छ होइन मसँग नेपाली सवारी चालक अनुमति पत्र छैन भनेको छ। दोस्रोमा भनेको छ हो मसँग नेपाली सवारी चालक अनुमति पत्र छ भनेको छ। अनि यो दुईटा अप्सन, यो तिनवटा अप्सन छ। तपाईँहरूले चाहिँ यसमा गर्न खोजेको चाहिँ के हो? तपाईँ एकदम नयाँ फ्रेसर हुनुहुन्छ, नयाँ लाइसेन्स भर्दै हुनुहुन्छ भने पहिलोमा क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईँसँग अलरेडी लाइसेन्स छ, कुनै क्याटेगोरीको लाइसेन्स छ, फेरि त्यसलाई चाहिँ तपाईँले वर्ग थप गर्दै हुनुहुन्छ भने यो दोस्रोमा हो मसँग नेपाली सवारी चालक अनुमति पत्र छ भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईँले चाहिँ कहिले फर्म भर्नुभएको छ, होइन मसँग नेपाली सवारी चालक अनुमति पत्र छैन तर कार्यालयमा बायोमेट्रिक दिएको छु। तपाईँले फर्म भरेर कहिले बायोमेट्रिक दिन जानुभएको छ र तपाईँसँग चाहिँ लाइसेन्स छैन, यो भनेको तपाईँले कहिले यहाँभन्दा अगाडि फर्म भर्नुभएको छ भने तपाईँले चाहिँ यो तेस्रो नम्बरको उसमा टिक लगाउनु पर्ने हुन्छ। अब हामीहरूले चाहिँ अहिलेसम्म भरेका छैनौँ। होइन मसँग नेपाली सवारी चालक अनुमति पत्र छैन भन्नेमा क्लिक गर्छौँ। यसमा क्लिक गरेर यहाँ अलरेडी टिक लागेकै छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यदि तपाईँहरूको त्योभन्दा फरक यिनीहरू कुनै मध्ये गर्दै हुनुहुन्छ भने यिनीहरूमा क्लिक गर्नुहोला। मैले यहाँनिर नेक्स्ट गरेँ। अब नेक्स्ट गरिसकेपछि तपाईँ कुन देशको नागरिक हो भनेर यसले सोधेको छ। अब हामी नेपाली नै हुन्छौँ, नेपाली लाइसेन्स लिने प्रायः जसो। अब त्यो भएर मैले यहाँनिर नेपाल अलरेडी सिलेक्ट छ, तपाईँहरूकोमा छैन भने नेपाल गर्नुहोला अनि नेक्स्ट गरिदिनु होला यहाँनिर आएर। अब यसपछि तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ पहिलो नाम भनेको छ, मिडल नेम भनेको छ, लास्ट नेम भनेको छ। यसले मागेका यी फर्महरू चाहिँ जति पनि छन् यिनी सबै फिलअप गर्दै जानुपर्ने हुन्छ। ध्यान दिनु होला, कुनै पनि मिस्टेक नगरेर भर्नु होला। यदि तपाईँहरूको मिस्टेक भयो भने पछि सच्याउन चाहिँ अलिकति गाह्रो हुन्छ। फर्म भर्ने बेला अलिकति ध्यान दिनु होला। मैले भर्दैछु, मिडल नेम छैन मेरो, त्यो भएर मैले मिडल नेम भरिनँ, तपाईँहरूको छ भने भर्नु होला। अब यति भरिसकेपछि यहाँनिर भनेको छ डेट अफ बर्थ भनेको छ। यति मैले माथिको चाहिँ सबै भरिसकेपछि यहाँनिर तपाईँहरूले चाहिँ जन्ममिति नेपालीमा भर्न सक्नुहुन्छ। तपाईँको नागरिकतामा जे छ एकुरेट त्यही भर्नु होला। कुन सालमा जन्मिनु भएको, कुन महिनामा, कुन दिनमा भन्ने हुन्छ। अब त्यसलाई चाहिँ एकदम ध्यान दिएर हेरेर मिस्टेक नहुने गरेर भर्नु होला। मैले चाहिँ आफ्नो भर्दैछु यहाँनिर। अब यहाँनिर चाहिँ यसरी छान्न मिल्छ। यहाँनिर चाहिँ अब यसरी आफै खुलिसकेको छ, कुन डेट हो त्यो डेट चाहिँ यसरी राख्नु होला। अनि यति भइसकेपछि यहाँनिर नागरिकता नम्बर भनेको छ, तपाईँको नागरिकता नम्बर जति हो त्यो नागरिकता नम्बर चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ, राख्नु होला। नागरिकता नम्बर यसरी इन्टर गरिसकेपछि अब तपाईँहरूले यहाँनिर पनि एकदम ध्यान दिनुपर्ने हुन्छ साथीहरू। तपाईँहरूले चाहिँ इस्यु डिस्ट्रिक्ट भनेको छ, कुन डिस्ट्रिक्टबाट तपाईँको नागरिकता बनेको छ। पहिला चाहिँ तपाईँको अञ्चल हुने बेला बनेको हो या तपाईँको प्रदेश भइसकेपछि बनेको नागरिकता हो। यदि प्रदेश भइसकेपछि बनेको नागरिकता भने यहाँनिर चाहिँ प्रदेशमा छान्नु होला। यदि अञ्चल हुने बेलै तपाईँको नागरिकता बनेको छ भने यहाँनिर अञ्चलमा क्लिक गरेर, मेरो चाहिँ भेरी अञ्चलमा बनेको हुनाले मैले भेरी छान्दैछु। सुर्खेत जिल्लामा बनेको, भेरी अञ्चलको सुर्खेत जिल्ला। मैले यहाँनिर सुर्खेत डिस्ट्रिक्ट सेलेक्ट गरेर अब इन्टर गरिदिन्छु। अब तपाईँहरूले यसै गरी यति सकिसकेपछि यहाँनिर जानु होला। इस्यु डेट भनेको छ, इस्यु डेट जारी मिति, तपाईँको नागरिकता जुन मितिमा बनेको छ त्यो जारी मिति चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर यसरी छान्नु होला। यहाँ गएर तपाईँको जुन मितिमा बनेको छ यसरी डेट सेलेक्ट गर्नु होला। यसरी डेट सेलेक्ट गरेर अब त्यसपछि महिना सेलेक्ट गर्नुपर्ने हुन्छ, कुन महिनामा हो। त्यसपछि फेरि डेट कुन गते, कति गते तपाईँले चाहिँ नागरिकता लिनुभएको हो त्यो डेटलाई यहाँनिर राख्नुपर्ने हुन्छ। अब यहाँनिर इमेल नम्बर भनेको छ। अब यहाँनिर यस्तो यो स्टारको चिन्ह लगाएकोहरू चाहिँ अनिवार्य हामीले भर्नुपर्ने हुन्छ, यो अनिवार्य हो। यदि इमेल तपाईँसँग छ भने चाहिँ इमेल भर्नु होला, यदि इमेल छैन भने यो चाहिँ अनिवार्य छैन, त्यो भएर तपाईँले चाहिँ नराख्दा पनि हुन्छ। मसँग छ, मैले चाहिँ राख्छु यहाँनिर। मैले यसरी राखिसकेको छु। अब चाहिँ मैले फेरि नेक्स्ट गरिदिन्छु। तपाईँहरू पनि यसै गरी गर्नुहोला, ध्यान दिएर हेर्नुहोला साथीहरू, कुनै पनि कुराहरूलाई नछुटाएर हेर्नुहोला, मिस्टेक नगर्नुहोला। अब यहाँनिर मैले उता अङ्ग्रेजीमा टाइप गरेको थिएँ, अब यहाँनिर चाहिँ नेपालीमा आइसकेको छ आफै नामहरू। अब तपाईँहरूले फेरि यहाँ नेपालीमा हानिरहनु पर्दैन। यदि बाइ the way कुनै मिस्टेक छ भने तपाईँहरूले चाहिँ यहाँनिर फेरि चाहिँ टाइप गर्नुहोला। अनि अब तपाईँको जेन्डरमा आएको छ, तपाईँ पुरुष हो महिला हो के हो। यहाँ चाहिँ महिला भएको हुनाले मैले फिमेल सेलेक्ट गरेको छु। अब तपाईँको ब्लड ग्रुप के छ, तपाईँहरूले यसरी आफ्नो ब्लड ग्रुप छान्नुहोला। मेरो चाहिँ एबी पोजिटिभ भएको हुनाले चाहिँ यहाँनिर राखेको छु। अब तपाईँको हुलिया कस्तो छ भन्ने हुन्छ, तपाईँ यसो हेर्दाखेरि कस्तो देखिनुहुन्छ तपाईँको चाहिँ मैले चाहिँ गाउँ गोरो राखिदिएँ, गाउँ गोरो राखिदिएको छु। तपाईँले पनि यसरी हुलिया आफ्नो चाहिँ पेस गर्नुहोला। अनि अब यहाँनिर तपाईँहरूले चाहिँ पेसा के गर्नुहुन्छ, तपाईँ कुन क्याटेगोरीको मान्छे हो होइन, त्यसमा चाहिँ सोधेको छ तपाईँको पेसा के छ अहिले। अब स्टुडेन्ट भएको हुनाले मैले स्टुडेन्ट राखिदिएँ। शिक्षा तपाईँको कति हो भनेर सोधेको छ, तपाईँको चाहिँ जति हो त्यति राख्नुहोला यहाँनिर चाहिँ। त्यसपछि तपाईँले ट्रेनिङ इन्स्टिच्युट तालिम दिने संस्था भनेको छ, तपाईँले कहाँ पढ्नुभएको त्यो कुरा चाहिँ यहाँनिर तपाईँहरूले राख्नुहोला। मैले यसरी चाहिँ राखेको छु, तपाईँहरूको पढाइ गरेको ठाउँ राख्नुपर्ने हुन्छ। अनि अब अभिभावक विवरण भनेको छ, अब तपाईँले कसलाई राख्नुहुन्छ, बुवालाई राख्नुहुन्छ अथवा चाहिँ हस्बेन्डलाई राख्नुहुन्छ, अथवा चाहिँ तपाईँहरूले यहाँनिर जे अप्सन माग्छ, प्रायः जसोले अब बुवाकै राख्ने गर्नुभएको हुन्छ। तपाईँहरूले पनि अब आफ्नो इच्छा अनुसार राख्नुहोला, राख्न सक्नुहुन्छ।
चाहिँ यहाँनिर बुवाको राखिदिएको छु। अब तपाईँहरूले फेरि नागरिकता अनुसारको स्थायी ठेगाना भनेको छ, यहाँनिर पनि एकदम ध्यान दिनुपर्ने छ साथीहरू तपाईँहरूले, किनभने पर्मानेन्ट एड्रेस नागरिकता अनुसार भनेको छ। अहिले त हाम्रो प्रदेश अनुसार छ। अब धेरै मान्छेको चाहिँ प्रदेश अनुसार नागरिकता बनिसकेको होला। यदि तपाईँहरूको प्रदेश अनुसार नबनेको नागरिकता पुरानो नागरिकता अञ्चल अनुसार छ भने तपाईँहरूले चाहिँ यहाँनिर जोन भनेर छान्नु होला। यहाँनिर पुरानो नागरिकता यदि हो भने, नयाँ हो भने चाहिँ यो प्रदेश अनुसार भन्दैछ, यसमा क्लिक गर्नु होला। अब मेरो पुरानो अनुसार भएको हुनाले मैले यहाँनिर चाहिँ पुरानो अनुसार छानेको छु। अब हाम्रो अञ्चल कुन थियो भनेपछि भेरी अञ्चल, जिल्ला चाहिँ कुन हो भनेपछि सुर्खेत। अब तपाईँहरू पनि यसरी छान्दै गर्नु होला आफ्नो जुन हो। अनि गाउँपालिका नगरपालिका भनेको छ, त्यति बेला चाहिँ हाम्रो गाउँपालिका थियो विद्यापुर, बाबियाचौर भनेर छ, मैले बाबियाचौर छाने। वडा नम्बर त्यति बेलाको 2 थियो, 2 छाने होइन। टोल तपाईँको चाहिँ कुन टोल हो त्यो छान्नु होला। यसरी चाहिँ आफ्नो टोल छान्नु होला। अनि यति गरिसकेपछि फेरि तपाईँ चाहिँ अगाडि बढ्नु होला। यदि तपाईँको हालको ठेगाना सेम छ भने यहाँनिर चाहिँ यो सेम भन्ने तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर यो यसमा चाहिँ क्लिक गरिदिनु होला यो बटनमा। यदि तपाईँको चाहिँ सेम छैन, अहिले चाहिँ तपाईँको हालको ठेगाना चेन्ज छ भने चाहिँ चेन्ज गर्नु होला। मेरो पुरानै एड्रेस अनुसार भएको हुनाले मैले यहाँनिर सेम गरिदिएको छु। यहाँनिर चाहिँ मेरो पुरानै हो, त्यो भएर मैले अब यहाँनिर अब हालको ठेगानामा चाहिँ प्रदेश कर्णाली प्रदेश, किनभने मेरो नागरिकता पुरानो अनुसार बनेको थियो, पहिला अञ्चल अनुसार बनेको थियो। अब अहिले तपाईँको प्रोभिन्स यो प्रदेश अनुसार बनेको भए सेम गर्दाखेरि मेरो डिटेल आइहाल्थ्यो, यसमा चाहिँ नआएको हुनाले मैले फेरि भर्दैछु। सुर्खेत गाउँपालिका नगरपालिका भनेको छ, पञ्चबीर नगरपालिका, वडा नम्बर 5, टोल बाबियाचौर। तपाईँहरू पनि यसै गरी आफ्नो चाहिँ सम्पूर्ण डिटेल भर्नुहोला। अब यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँको यहाँनिर डिटेल देखाइरहेको छ, यो हेर्न सक्नुहुन्छ, फर्स्ट नेम, लास्ट नेम, बुवाको नाम, डिस्ट्रिक्ट, अनि सबै चिज यहाँ देखाइसकेको छ। तपाईँको चाहिँ नागरिकता कसले बनाइदिनु भएको हो भन्ने पनि यहाँनिर डिटेल छ। यदि सबै यो ठिक छ भने अब तपाईँ नेक्स्ट गर्नुहोला। यहाँनिरबाट नेक्स्टमा क्लिक गरेर अगाडि बढ्नुहोला। यसरी नेक्स्टबाट अगाडि बढिसकेपछि अब यहाँनिर तपाईँले आफ्नो आवेदक पोर्टल भनेर यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको बारेमा सबै कुराहरू मिलेको छ कि छैन राम्ररी चेक गरेर त्यसपछि अगाडि बढ्नु होला। मेरो सबै ठिक छ, म अगाडि बढिरहेको छु, नेक्स्ट गर्छु। सरी, यहाँनिर चाहिँ टिक लगाउनु पर्ने हुन्छ। मैले प्रविष्ट गरेका सम्पूर्ण विवरण र अपलोड गरिएका कागजात ठिक सही हुन्, झुटा ठहरे कानुन बमोजिम सुहाउँला भन्ने छ। तपाईँले जे आफ्नो रियल छ त्यो सबै कुराहरू चाहिँ यहाँनिर भरिसकेपछि यसमा टिक लगाउनु होला र नेक्स्ट गर्नु होला, अलाउ गरिदिनु होला, सबमिट गरिदिनु होला। अब यति गरिसकेपछि तपाईँको यो चाहिँ सबै खुलिसकेको छ। एप्लिकेसन तपाईँको एकदम क्लियर भइसक्यो। तपाईँको फर्म चाहिँ तपाईँको पर्सनल डिटेलहरू सबै भइसक्यो। अब यहाँनिर गएर हेर्न पनि सक्नुहुन्छ, यो पर्सनल डिटेल भनेर व्यक्तिगत विवरणहरू यहाँ गएर तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ। अब मैले चाहिँ त्यो हेर्दैन, किनभने मैले सबै चाहिँ कम्प्लिट गरिसकेको छु। अब मैले के गर्छु त भने नयाँ लाइसेन्सको लागि अप्लाई गर्छु। अब नयाँ लाइसेन्स अप्लाई गर्नको लागि तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ, यो अप्लाई न्यू लाइसेन्स भनेको छ फर्स्टमा, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेर तपाईँ चाहिँ अब यहाँनिर पनि एउटा ध्यान दिनुपर्ने कुरा के छ भने साथीहरू, म सम्बन्धित यातायात व्यवस्था कार्यालयमा गई स्वास्थ्य परीक्षण गराउन चाहन्छु भनेको छ एउटा चाहिँ। अर्को भनेको छ म यातायात व्यवस्था कार्यालय बाहिर सूचीकृत चिकित्सकसँग गई परीक्षण गराउन चाहन्छु भनेको छ। यो दुईटा मध्ये तपाईँले एउटा छान्नुपर्ने हुन्छ। अब बाहिर तपाईँ चाहिँ बाहिरको चिकित्सकसँग पनि लिन सक्नुहुन्छ र भित्र यातायात व्यवस्था कार्यालयमै गएर स्वयं उपस्थित भएर त्यहाँ चाहिँ स्वास्थ्य परीक्षण पनि गराउन सक्नुहुन्छ। मैले चाहिँ अब यातायात कार्यालयमै गएर गर्ने भएको हुनाले मैले यो फर्स्ट नम्बरको लागि छान्दैछु। तपाईँहरू पनि यसरी छान्नुहोला। छानिसकेपछि यहाँनिर नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरेर यहाँनिर ओके गरिदिनु होला। यति गरिसकेपछि अब तपाईँले कुन क्याटेगोरीको, अब यहाँनिर देख्न सक्नुहुन्छ धेरै क्याटेगोरी छ, कुन क्याटेगोरीको तपाईँले चाहिँ लाइसेन्स लिन खोज्नुभएको हो त्यो क्याटेगोरीको चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। मैले ए भनेर मोटरसाइकलको चाहिँ फर्म भर्दैछु, त्यो भए हुनाले मैले यहाँनिर यसमा क्लिक गरेँ। अब यसमा क्लिक गरिसकेपछि यसमा अप्लाई गर्नको लागि अब तपाईँ कुन यातायात कार्यालयमा जानुहुन्छ, तपाईँको नजिकको यातायात कार्यालय कहाँ छ त्यसलाई चाहिँ छान्नुपर्ने हुन्छ। अब मैले चाहिँ सुर्खेत यातायात कार्यालय छान्छु, किनभने म सुर्खेतमा भएको हुनाले मैले सुर्खेत भनेर छानेको छु। अब यसमा क्लिक गरिसकेपछि तपाईँहरू देख्न सक्नुहुन्छ यो धेरै लिस्टहरू चाहिँ यहाँनिर आएको छ साथीहरू। अब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो धेरै चाहिँ डेटहरू छ यसमा। यहाँनिर यो यसरी चाहिँ यो लिस्टहरू छ। तपाईँ कुन दिन अब तपाईँ जाँदै हुनुहुन्छ, एभाइलेबल कुन दिन कति कोटा छ भनेर यहाँनिर देखाइरहेको छ। 2024 4/15 मन्डेको दिनमा चाहिँ 177वटा कोटा छ। 24/4/16 188वटा कोटा छ। यसै गरी यहाँनिर चाहिँ धेरै कोटाहरू कति कतिवटा कोटा खाली छ भनेर देखाएको छ। तपाईँलाई आफूलाई पाएक पर्ने दिनको जुन दिन तपाईँलाई चाहिँ पाएक पर्छ त्यो दिन यसरी चाहिँ सेलेक्ट गर्नुहोला। मलाई चाहिँ यो फर्स्टको नै पाएक पर्ने भएको हुनाले मैले यहाँनिर चाहिँ क्लिक गरेको छु। साथीहरू, तपाईँहरू चाहिँ जुन दिन तपाईँ जाने हो ध्यान दिएर त्यही दिनको मात्रै क्लिक गर्नुहोला। यदि त्यो दिन चाहिँ अब्सेन्ट नहुनुहोला। अब्सेन्ट हुनुभयो भने फेरि तपाईँको केही समय लाग्नेछ। त्यो भए हुनाले मैले अब ध्यान दिएर मात्रै भर्नुहोला। तपाईँलाई चाहिँ टाइम छ छैन, त्यो दिन तपाईँ जान सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरा। मैले यति गरिसकेपछि अब नेक्स्ट गरेँ। यहाँनिर यसमा नेक्स्ट गरिसकेपछि यहाँनिर ओके गरिदिन्छु। मैले आफ्नो डेट सेलेक्ट गरिसकेको छु। अब यति भइसकेपछि अब तपाईँको आवेदन फर्म कम्प्लिट भइसक्यो। तपाईँको यो रेफरेन्स नम्बर पनि आइसक्यो, तपाईँको भिजिट गर्ने डेट पनि यहाँनिर आइसक्यो, तपाईँ कुन यातायात कार्यालयमा जाने भन्ने कुरा पनि यहाँनिर आइसक्यो र तपाईँले कुन क्याटेगोरीको भर्नुभएको छ भनेर पनि यहाँनिर दिइसकेको छ। अब त्यो भइसकेपछि अब तपाईँले क्लिक here download application भन्ने छ साथीहरू। यहाँनिर यो एप्लिकेसनलाई तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। यसरी चाहिँ एप्लिकेसन डाउनलोड गरिसकेपछि यसलाई चाहिँ प्रिन्ट गर्नुहोला। यसलाई प्रिन्ट गरेर चाहिँ यो कपी लगेर तपाईँहरू चाहिँ तपाईँले जुन यातायात कार्यालय को चाहिँ त्यहाँ सेलेक्ट गर्नुभएको छ त्यो यातायात कार्यालयमा जानुपर्ने हुन्छ सेम डेटमा। आशा छ साथीहरू, तपाईँहरूले यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरूले अनलाइन एप्लिकेसन दिन सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। तपाईँहरूको कुनै पनि कन्फ्युजन कम्प्लिट भएको होला। तपाईँहरूले घरबाटै अब तपाईँको चाहिँ लाइसेन्सको फर्म भर्न सक्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यदि तपाईँहरूले चाहिँ फर्म भर्नुभएको छ अथवा चाहिँ तपाईँ अन्य कुनै क्याटेगोरीको लाइसेन्स लिन चाहनुहुन्छ भने कृपया तपाईँले चाहिँ यसमा कमेन्ट गरिदिनु होला। र तपाईँहरूलाई भिडियो कस्तो लागिरहेको छ, भिडियो तपाईँहरूलाई सही लाग्यो, तपाईँहरूको लागि चाहिँ एकदम उपलब्धिमूलक छ भन्ने लाग्छ भने अन्य साथीहरूमाझ पनि सेयर गरेर भिडियोलाई धेरैभन्दा धेरै साथीहरूसँग पुर्याइदिनु होला भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।